प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने। को बन्ला प्रधानमन्त्री प्रचण्डको राजनीतिक सल्लाहकार? साइत हेराएर बालुवाटार छिरे प्रधानमन्त्री प्रचण्ड, छुरीले बुझिन् निवासको चाबी। सीमावर्ती क्षेत्रमा कोरोनाको जोखिम, असावधानीले संक्रमित भेटिने खतरा। दैलेखमा पेट्रोलियम अन्वेषण छिटो सक्ने गरी तयारी गर्न चीनको ताकेता। आरआर क्याम्पसभित्र किन भयो खुकुरी प्रहार, यसबारे पुरै जानकारी। बादशाह कुर्मीको शपथ रोक्न निवेदन, प्रदेश प्रमुखले गृह मन्त्रालयलाई भने आवश्यक कारवाही गर्नु। चीनले एकतर्फी रूपमा खुला गर्यो हुम्लाको यारी नाका। रिपो मार्फत बैंकिङ प्रणालीमा 50 अर्ब तरलता पठाउँदै राष्ट्र बैंक। सरकारी निवास बालुवाटार छिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पोखराको सडकमा थुप्रियो फोहोर, महानगरले भेटेन ठाउँ। नेपाल T20 update, Hussain तल्तको अर्धशतकमा विराटनगरको पहिलो जित, पोखराको लगातार चौथो हार। राहदानी विभागमा पुगे उप प्रधानमन्त्री रवि लामिछाने। राष्ट्रिय प्रजातन्त्र पार्टी बैठकको निर्णय, बहुसंख्यक नेता सरकारमा जानुपर्ने पक्षमा। जसपा संसदीय दलको नेतामा राम सहाय निर्विरोध। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीको दावी। राहदानी विभागमा गृहमन्त्री रवि लामिछानेको अनुगमन, जिल्लाबाटै सहज सेवा उपलब्ध गराउन पहल गर्ने आश्वासन। बजारमा फर्सी जत्रा भारतीय अम्बा मुस्ताङको भन्दै बिक्री गरियो। हरिबोललाई प्रचण्डले गरे राजनीतिक सल्लाहकारको प्रस्ताव। विदेशबाट फर्केकाले ल्याउने मोबाइलमा 18% कर अनिवार्य। सफल प्रधानमन्त्री बन्न प्रचण्डले तोड्न सक्लान् चुनौतीका 5 घेरा, यसबारे महत्त्वपूर्ण जानकारी। माओवादीबाट उपराष्ट्रपतिमा को को छन् दावेदार, यसबारे पुरै खबर। अत्याधिक धुवाँ फाल्ने 38 सवारीका चालक कारबाहीमा। स्वास्थ्य सेवाका कर्मचारी फिर्ता नगर्न मन्त्रालयको निर्देशन। देशभरकै तापक्रम क्रमिक रूपमा घट्दै, चिसो झन्झन बढ्दै। अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त सञ्चार सेवा निर्देशिका ल्याउने सरकारको तयारी। सरकारमा सहभागी हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बालकृष्णले व्यवस्था गरेको एआइजी बढुवाबाट सुरु हुनेछ रवि लामिछानेको परीक्षा। मध्य प्रदेशका स्वतन्त्र सांसद कुशवाहा माओवादीमा प्रवेश, प्रचण्डले गरी स्वागत। तलब भत्ता र सुविधा गरी सांसदले पाउँछन् मासिक 72,070 रुपैयाँ। आफै गाडी चलाउँदै आश्रम पुगे पूर्व राजा ज्ञानेन्द्र शाह। पासपोर्ट बनाउँदाको दुःख बुझ्न गृहमन्त्री रवि लामिछाने राहदानी विभागमा। सरकारमा जाने बाटो खोल्नु अघि पूर्व राजासँग राजेन्द्र लिङ्गदेनको भेट। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2079 साल पुष 14 गते बिहिबार, इस्वी सम्म 2022 डिसेम्बर 29 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको चाबी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले बुझेकी छन्। उनलाई शहरी विकास मन्त्रालयका सचिव सुरेश आचार्यले बालुवाटारको चाबी हस्तान्तरण गरेका हुन्। ज्योतिषी टीकाराम घिमिरेले जुराएको साइत अनुसार बुधबार 5 बजे सरिसक्नु भए पनि ढिलो गरी त्यहाँ प्रवेश गरिएको थियो। सरकारी निकायहरू शहरी विकास मन्त्रालय मातहतमा पर्छ भने प्रधानमन्त्रीलाई नै चाबी हस्तान्तरण गर्न पदीय मर्यादा नमिल्ने हुनाले प्रधानमन्त्रीका परिवारका सदस्यलाई दिने प्रचलन रहेको एक अधिकारीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, अबदेखि प्रचण्ड सरकारी निवास बालुवाटारमा बस्नेछन् र बालुवाटारबाटै उनले आफ्नो कामहरू गर्नेछन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने अनुगमनका लागि राहदानी विभाग पुगेका छन्। बुधबार गृहमन्त्री लामिछानेले राहदानी प्राप्त गर्न आम नागरिकले भोगिरहेको शास्ति बारेमा थाहा पाउन त्रिपुरेश्वर स्थित विभाग पुगेका हुन् भने सोमबार प्रचण्ड नेतृत्वको पहिलो मन्त्री परिषदीय बैठकले राहदानी सवारी चालक अनुमति पत्र लिनको लागि हुने शास्ति हटाउने निर्णय गरेको थियो। पासपोर्ट लिनका लागि अहिले पनि नागरिक रातिदेखि नै लाइन लाग्ने गरेका छन्। अनलाइन मार्फत सेवा दिने भनिए पनि सेवाग्राहीले लाइनको शास्ति अझै भोग्न बाध्य छन्। गृहमन्त्री रवि लामिछाने बुधबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अनुगमनमा पुगेपछि उनको अनुगमनका क्रममा प्रहरीले केही बिचौलियालाई पक्राउ समेत गरेको छ। राहदानी बनाउन सेवाग्राहीले घण्टौं लाइन लाग्नुपर्ने बाध्यता रहेका बेलामा लामिछानेले अनुगमन गरेका हुन्। राहदानी र सवारी चालक अनुमति पत्र लिन कयौं शास्ति भोग्दै लाइन बस्नुपर्ने बाध्यता रहेको गुनासो अहिले पनि छ भने विकासका काम र सुशासनमा प्रभावकारी बनाइने रवि लामिछानेको भनाइरहेको छ। प्रधानमन्त्रीको उक्त बाचा अनुसार लामिछानेले राहदानी विभागको अनुगमन गरेका हुन् र अनुगमनको क्रममा केही बिचौलियालाई पक्राउ गरिएको छ भने उनले आफूले राम्रो काम गर्ने बाचा समेत गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। प्रतिनिधि सभाको बैठक पुष 25 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्रीको सचिवालयका अधिकारीहरू भन्छन्, प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ भन्दै बताइएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतसँग छलफल गरे। प्रचण्डको चाहना सत्ता साझेदार दलहरूबीच सहमति भएको नेताहरू बताउँछन्। बरु यसबीचमा मन्त्रालय भागबण्डादेखि प्रदेश सरकारको भागबण्डा मिलाउने लगायतका कार्य सकाउने नेताहरूको तयारी छ। संघीय सरकारको भागबण्डाको विषय नेकपा एकीकृत समाजवादीको सरकारमा सहभागिता सुनिश्चित भएपछि टुङ्गो लाग्ने नेताहरू बताउँछन्। मन्त्रालय भागबण्डा एकीकृत समाजवादी समेतलाई ख्याल गरेर प्रारम्भिक खाका बनाएर छलफल चलाइएको छ। जसअनुसार एमाले 9-10वटा, माओवादीले 5, राप्रपाले 3 मन्त्री 1 राज्य मन्त्री, जसपा र सीके राउत 2-2 र नेकपा एकीकृत समाजवादीले 2-3वटा मन्त्रालय लिनेछन्। तर यसमा दलहरूको दाबी भने केही बढी रहेको छ। एमाले 12वटासम्म मन्त्रालय दाबी गरेको छ भने माओवादीले 7-8वटा मन्त्रालयमा दाबी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 5वटा मन्त्रालय दाबी गरेको छ। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखमा समेत दाबी गरेको छ। जसपाले उपराष्ट्रपति पदमा दाबी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारमा सहभागी भएको खण्डमा ठूला दलहरूले लिने मन्त्रालयको संख्या भने केही घट्नेछ। संविधानले राज्य मन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने भनेको छ। दर्शक महानुभावहरू, अब विदेशबाट नेपाल आउने व्यक्तिले आफूसँग एउटा मात्रै मोबाइल फोन ल्याउन पाउने भएका छन्। यसबारेमा तपाईहरूलाई हामीले केही जानकारी दिइसकेका छौँ भने व्यक्तिले प्रयोग गरिरहेको सहित थप एउटा मोबाइल ल्याएको छ भने दोस्रो मोबाइलको लागि भन्सार विभागलाई 18% कर बुझाउनु पर्ने हुन्छ। विदेशबाट झिन्टी गुन्टा सुविधा अनुसार प्रति व्यक्ति एक थान मोबाइल ल्याउन पाउने व्यवस्था छ भने सोभन्दा बढी ल्याएमा भन्सार तिराउने वा जफत गर्ने अधिकार भन्सार विभागसँग हुन्छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डेले यसबारेमा जानकारी दिए। यसभन्दा अघिसम्म हामीले व्यक्तिले पेश गरेको स्पष्टीकरण र पृष्ठभूमिको आधारमा दुईवटासम्म फोन ल्याउन दिएका थियौँ। अब भने दोस्रो फोनका लागि पनि भन्सार तिर्नै पर्ने हुन्छ। उनका अनुसार एकजना व्यक्तिले दुईभन्दा बढी फोन ल्याएको खण्डमा जफत गरिनेछ। ती जफत मोबाइलहरू सरकारले टेन्डर आह्वान गरेर बिक्री गर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, विभागले आगामी पुष 15 गतेदेखि मोबाइल भित्राउने नियमहरूमा कडाई गर्ने तयारी गरिरहेको छ। दर्शक महानुभावहरू, सांसदहरूले तलब भत्ता सुविधा के कस्तो पाउँछन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। निर्वाचन सकिएसँगै नयाँ सरकार गठन भएको छ। निर्वाचनमा ठूलो बनेको दल नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा राखेर नेकपा एमालेको नेतृत्वमा नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्यको पारिश्रमिक र भत्ताको कुरा गर्ने हो भने प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा 66,070 रुपियाँ पाउँछन् भने त्यस्तै मासिक रूपमा विशेष भत्ता बापत 1,000 रुपियाँ, सञ्चार सुविधा बापत 3,000 रुपियाँ र धारा पानीको नाममा 2,000 रुपियाँ गरी मासिक रूपमा एकमुष्ट 72,070 रुपियाँ पाउँछन्। त्यस्तै आवास सुविधा भनेर काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 रुपियाँ पाउनेछन् भने काठमाडौँ उपत्यकामा घर हुनेहरूले 9,000 रुपियाँ मात्र पाउँछन्। सांसद निर्वाचित भएर आइसकेपछि एकपटकका लागि फर्निचरका लागि एकमुष्ट 15,000 रुपियाँ दिइन्छ। सांसदहरूले समिति र सभाको बैठकमा उपस्थिति भएपछि बैठक भत्ता बापत 1,000 रुपियाँ र सभा तथा बैठकमा आवत जावतको लागि भनी 1,000 रुपियाँ थप पाउने गर्दछन्। दर्शक महानुभावहरू, थप सुविधाको रूपमा सांसदको दैनिकी कामकाजमा सघाउने हेतुले सचिवालयमा राजपत्राङ्कित तृतीय श्रेणी सहरको स्वकीय सचिव नियुक्त गर्न देखिन्छ। दर्शक महानुभावहरू, विशेष गरी तलब भत्ता र सुविधा गरी सांसदले मासिक 72,070 रुपियाँ पाउँछन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण छिमेकी मुलुक भारतमा तीव्र गतिमा फैलिरहेको छ। वीरगञ्जसँग सीमा जोडिएको भारतको बिहारमा समेत संक्रमित देखिन थालेका छन्। बिहारको बोधगयामा कोरोना संक्रमितको संख्या 11 पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दलाई लामाको उपस्थितिमा हुने बौद्ध सम्मेलनमा भाग लिन म्यानमार र बैंककबाट आएका पर्यटकमा संक्रमण देखिएको थियो। गयापछि दरभङ्गा र पटनामा समेत संक्रमित भेटिने क्रम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, खुला सिमानाका कारण बिहारमा संक्रमण बढेको खण्डमा वीरगञ्जमा पनि कोरोना संक्रमण भित्रन सक्ने जोखिम हुन्छ। तर वीरगञ्ज रक्सौल नाका स्थित हेल्थ डेस्कमा बिहान र बेलुका मात्रै एन्टिजेन परीक्षण र शरीरको तापक्रम जाँच गर्ने गरिएको छ। नमुनाको रूपमा केही स्थानीयको तापक्रम लिने गरिएको छ भने भारतको जोखिमयुक्त सहरबाट आएको नेपाली वा भारतीय नागरिक वा तेस्रो मुलुकबाट आएका विदेशीको मात्रै एन्टिजेन परीक्षण गर्ने गरिएको छ। यद्यपि दैनिक 100 जनाको एन्टिजेन परीक्षण गर्ने र 200 जनाको तापक्रम जाँच लगायत स्क्रिनिङ गर्ने गरिएको health desk incharge doctor Anisha महतोले बताउनु भएको छ। दर्शक महानुभावहरू, सीमावर्ती क्षेत्रमा कोरोनाको जोखिम बढेको छ भने असावधानीले संक्रमित भेटिने खतरा पनि बढेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सशर्त रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारलाई समर्थन गरेका राजनीतिक दलका बीच न्यूनतम साझा कार्यक्रम तय गरेर सहमति भएपछि मात्रै सरकारमा सहभागी हुने निर्णय भएको भन्दै उनले बताए, हाल राप्रपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिएको छ, तर सरकारमा सहभागी भएको छैन। बैठकको अघिल्लो दिन राजेन्द्र लिङ्गदेनले सुटुक्क बाराको सिमरा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका छन्। लिङ्गदेनले ज्ञानेन्द्रसँग भएको भेट बाहिर ल्याउन चाहेका थिएनन्, तर पार्टीकै बैठकमा नेताहरूले प्रश्न उठाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग के कुरा गर्नुभयो? स्रोतका अनुसार झण्डै 6 घण्टासम्म चलेको बैठकमा नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सरकारलाई दिएको समर्थनको अवस्था 30 दिनभित्र के हुन्छ र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले फेसबुकमा लेखेको कुरा के हो भनेर प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, जसरी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भने सरकारमा जाने भएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दावी गरेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफूहरूलाई चाहिने हामीलाई बताएकी छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी सरकारको नेतृत्व गर्न तयार छ, हाम्रो माग मुख्यमन्त्री दावी रहन्छ भन्दै उनले भनिन्। सुदूरपश्चिम प्रदेश सभामा भने नागरिक उन्मुक्ति पार्टी सरकार निर्माणका लागि निर्णायक छ। 52 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 27 सिट आवश्यक पर्छ। प्रदेश सभामा नेपाली कङ्ग्रेसको 19, नेकपा एमालेको 11, माओवादी केन्द्रको 10, नागरिक उन्मुक्ति पार्टीको 7 र एकीकृत समाजवादीको 4 सिट रहेको छ। एकीकृत समाजवादीकै एक नेताले स्वतन्त्र हैसियतमा चुनाव जितेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकाल सफल बनाउनका लागि पार्टीका उपमहासचिव हरिबोल गजुरेलसँग सहयोग मागेका छन्। गजुरेललाई बोलाएर प्रचण्डले प्रधानमन्त्रीलाई सहयोग पुग्ने गरी केही नियुक्ति दिने प्रस्ताव गरेका थिए, तर गजुरेलले आफूलाई पार्टीमै भूमिका दिन आग्रह गरेका थिए। अध्यक्षले मलाई सहयोग गर्नुभयो, मलाई सहयोग गर्ने गरी तपाईँलाई नियुक्ति दिन्छु भन्ने प्रस्ताव गर्नुभयो, गजुरेलले हामीसँग भने, तर मैले अहिले पार्टी कमजोर छ, मलाई पार्टी भूमिकामा केन्द्रित हुने गरी जिम्मेवारी दिनुस् भने। गजुरेलले अहिले पार्टी कमजोर भएको भन्दै आफूले पार्टी निर्माणमै केन्द्रित हुन चाहेको पनि बताएका छन्। प्रधानमन्त्रीको तेस्रो कार्यकाल सुरु गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सहयोग पुर्याउनेमा पदमा नियुक्ति थालेका छन्। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले महाधिवक्ता दिनमणि पोखरेललाई नियुक्त गरेकी छन्। प्रधानमन्त्रीलाई सहयोग पुर्याउने टिममा प्रचण्डले अब विभिन्न विषयका विज्ञ सल्लाहकारहरूलाई नियुक्त गर्नुपर्ने हुन्छ भने प्रमुख राजनीतिक सल्लाहकारमा पनि प्रधानमन्त्रीलाई सहयोग पुर्याउने महत्त्वपूर्ण पद मानिन्छ। उनले आफ्नो प्रमुख राजनीतिक सल्लाहकार कसलाई बनाउलान् भन्ने चासो पनि धेरैमा छ। यसका लागि माओवादी वृत्तमा दुई नेताको नाम अहिले चर्चामा रहेको छ। उपमहासचिव हरिबोल गजुरेल र सचिव डिलाराम आचार्यमध्ये एक प्रमुख राजनीतिक सल्लाहकार बन्ने माओवादीको स्रोतले बताएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण सक्ने गरी तयारीका कामहरू छिटो सक्न चीनले ताकेता गरेको छ। अन्वेषणको लागि ड्रिलिङ गर्ने स्थानहरू छनौट गरेर गत असोजमा चिनिया प्राविधिक टोली फर्किएको थियो। चाइना जियोलोजिकल सर्वेले अन्वेषण स्थलमा ड्रिलिङका लागि 15 मिटरसम्म लामो फलामे पाइप कन्टेनर मार्फत लैजानु पर्ने बताएको छ। तर दैलेख पुग्ने कर्णाली राजमार्ग करिब 10 किलोमिटर ग्रामीण सडक साँगुरो र त्यसका घुम्तीहरू सानो भएकाले चुनौतीपूर्ण अवस्था छ। त्यस्ता उपकरण लिएर चिनिया टोली नै नेपाल आउने योजनामा छ भने यसअघि निर्धारित समय दैलेखसम्म ड्रिलिङ उपकरण ल्याउन सक्ने गरी सडक पूर्वाधार स्तरोन्नति गर्न र जग्गा अधिग्रहण गर्न ढिलाइ भएको छ। त्यसै कारण छिटो तयारी पूरा गरेर खबर गर्न चीन सरकारले नेपाल सरकारलाई अनुरोध गरेको छ। फोहोर फाल्ने टुङ्गो नलाग्दा पोखरा महानगरपालिकाले फोहोर उठाउने छाडेको छ। यसअघि फोहोर फाल्दै आएको पोखरा महानगरपालिका 14 बच्छे बडुवा स्थित ल्यान्डफिल साइटमा फोहोर फाल्न बन्द भएसँगै महानगरले फोहोर उठाउन छाडेको हो। पोखरा विमानस्थलको 2 किलोमिटर टाढा रहेको उक्त ल्यान्डफिल साइटमा आउने चराका कारण दुर्घटना हुन सक्ने भन्दै फोहोर फाल्न बन्द गरिएको हो। तर महानगरले वैकल्पिक ठाउँ फेला पार्न नसक्दा फोहोरहरू घर र सडकमै थुप्रिएका छन्। पोखरा विमानस्थलमा 1 जनवरी 17 पुसदेखि व्यावसायिक उडान सञ्चालन गर्ने तयारी छ भने महानगरका अनुसार फोहोर फाल्ने नयाँ ठाउँको खोजी भइरहेको छ। त्यसैले फोहोर कहिलेदेखि उठाउने भन्ने प्रश्नको उत्तर अहिले महानगरपालिकासँग पनि छैन। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा राम सहाय प्रसाद यादव निर्विरोध निर्वाचित भएका छन्। संसदीय दलको नेता चयनका लागि यादवको मात्र मनोनयन दर्ता भएकाले प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताए। बस्नेतका अनुसार निर्वाचन समितिले यादव निर्विरोध घोषणा गर्न भनी बाँकी नै छ। एकल उम्मेदवारी दर्ता भएका यादव बारा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। जसपाको संसदीय दलको नेतामा संघीय परिषद अध्यक्ष अशोक राईसहित सांसदद्वय राजकिशोर यादव र नवलकिशोर शाहले पनि दावी गर्दै आएका थिए।
अध्यक्ष उपेन्द्र यादव निर्वाचनमा पराजित भएपछि एक समूहले संसदमा प्रतिनिधित्व गर्ने अशोक राई र वरिष्ठ नेता भएको र उनी संसदीय दलको नेता हुनुपर्ने बताउँदै आए पनि उनी उम्मेद्वार नै बनेनन्। प्रतिनिधि सभामा जसपाका 12 सांसदहरू रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। यसबारेमा तपाईहरूलाई थाहा नै छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, नेपाल जनमत पार्टी लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका उनका सामु चुनौतीका चाङ रहेका छन्। उनका सामु विभिन्न चुनौतीहरू रहेका छन्। दर्शक महानुभावहरू, ती 5 चुनौतीहरू के के रहेका छन् त? दर्शक महानुभावहरू, चुनौती नम्बर 1 मा गठबन्धनमा सहभागी दलको विश्वासलाई कायम राख्ने, चुनौती 2 जनताका आकांक्षा पूरा गर्ने, चुनौती 3 अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउने, चुनौती 4 देशको अर्थतन्त्रलाई सुदृढ तुल्याउने, चुनौती 5 मा सल्लाहकारको असल टिम तयार गर्ने। दर्शक महानुभावहरू, यी 5 चुनौतीसँगै अरू केही चुनौती पनि रहेका छन्। के प्रचण्डले यी चुनौती पार गर्न सक्लान् त? यो त समयले नै बताउने छ। दर्शक महानुभावहरू, माओवादीबाट उपराष्ट्रपतिमा को को दावेदार रहेका छन् त? राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको कार्यालय सकिने लाग्दै गर्दा सो पदमा नयाँ को आउँछन् भन्ने चासो बढ्न थालेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै निर्वाचनको प्रक्रिया पूरा गरी सक्नुपर्ने व्यवस्था रहेको छ। सत्तारूढ 7 दलको गठबन्धनबाट राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादी भागमा पर्ने प्रबल सम्भावना छ। एमालेबाट राष्ट्रपतिमा सुभाष नेम्वाङ, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा लगायतका नेताहरू दावेदार छन् भने एमाले राष्ट्रपति पुरुषलाई बनाएमा माओवादीबाट उपराष्ट्रपति पदमा महिलाबाट जयपुरी घरती, ओन्सरी घरती, उर्मिला अर्याल, पूर्णकुमारी सुवेदी लगायत प्रमुख दावेदार रहने देखिएको छ। पार्टीको स्थायी समितिमा भएका र राजनीतिक रूपमा महत्त्वपूर्ण भूमिका खेलेकाहरूले उनीहरू राष्ट्रपतिको दौडमा सबैभन्दा अघि देखिएका हुन्। दर्शक महानुभावहरू, यद्यपि जयपुरी घरती र उर्मिला अर्यालले आफूहरू अझै पार्टीको कार्यकारी भूमिकामा रहेर काम गर्ने इच्छा छ भन्दै भएको प्रतिक्रिया दिइरहेका छन्। काठमाडौँमा आज गरिएको विशेष चेकिङका क्रममा यान्त्रिक अवस्था ठिक नभएका तथा अत्याधिक धुवाँ फाल्ने 38वटा सवारी साधनका चालकलाई कारबाही गरिएको छ। अत्याधिक धुवाँ फाल्ने 15वटा र यान्त्रिक अवस्था ठिक नभएका 23वटा सवारी साधनका चालक कारबाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तहलाई स्वास्थ्यका कर्मचारीहरूलाई फिर्ता नगर्न अथवा फिर्ता नपठाउन निर्देशन दिएको छ। मन्त्रालयले मन्त्रीपरिषदीय निर्णय गर्दै समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीलाई फिर्ता नपठाउन भन्दै 753वटै स्थानीय तहलाई निर्देशन गरेको हो। मन्त्रालयको कर्मचारी प्रशासन शाखाका उपसचिव मोहन निरौलाले स्वीकृत दरबन्दीभन्दा बढी हुन गएका कर्मचारीको अपुग तलब भत्ता अहिलेलाई मन्त्रालयबाट वित्तीय हस्तान्तरण मार्फत बजेट पठाइने भएकाले फिर्ता नपठाउन निर्देशन दिएको जानकारी दिएका छन्। विभिन्न प्रदेश र स्थानीय तहमा समायोजन भएर स्वीकृत दरबन्दीभन्दा बढी हुन गई तलब भत्ता अपुग हुन गई कर्मचारीलाई मन्त्रालयमा फिर्ता पठाइदिएका थिए। उनले स्वीकृत दरबन्दीभन्दा बढी हुन गएका कर्मचारीलाई मन्त्रालयले बजेट पठाउने भएकाले हाजिर गराई कामकाजमा खटाउन निर्देशन दिएको बताएका छन्। विगत केही दिन यतादेखि देशभरको तापक्रम क्रमिक रूपमा घट्दै गएपछि चिसो बढ्दै गएको जल तथा मौसम विज्ञान विभाग प्रमुख मौसम पूर्वानुमान महाशाखाका गौचरले जनाएको छ। विभागका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षको सबैभन्दा कम भएको बताइएको छ। हिजोभन्दा आज धेरै चिसो बढेको बताइएको छ भने काठमाडौँसँगै देशभरको तापक्रम दिनानुदिन घट्दै गइरहेको छ। दर्शक महानुभावहरू, चिसोबाट सबैलाई सतर्क रहन पनि आग्रह गरिएको छ भने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा गौचरका अनुसार अहिले पहाडी सहित तराईका जिल्लामा हुस्सु कुहिरो पनि लागेको छ। सरकारले अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका ल्याउने भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव जमुना मिश्रले अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक पर्ने भएकाले सो निर्देशिका ल्याउने कामलाई अन्तिम चरणमा पुर्याइएको जानकारी दिएकी हुन्। आज काठमाडौँमा आयोजित अपाङ्गता भएका व्यक्तिको सूचना तथा सञ्चारमा पहुँच सम्बन्धी व्यवस्था अभ्यास तथा भावी योजना विषयक कार्यक्रममा बोल्दै उनले उनीहरूको शिक्षामा सूचना प्रविधिको व्यवस्था गर्नुपर्ने गरी नियमावली सहितको समेत व्यवस्था गरिएको स्पष्ट पारेकी छन्। सर्लाही क्षेत्र नम्बर 3 कबाट निर्वाचित स्वतन्त्र सांसद मधेस प्रदेश सभा सदस्य जवाहरलाल कुशवाहा नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। बुधबार साँझ माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी निवास खुमलटार पुगेर कुशवाहा माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। प्रचण्डले टीका र खादा लगाएर कुशवाहालाई आफ्नो पार्टीमा स्वागत गरेका माओवादी केन्द्रका हरिवन नगर कमिटिका सचिव गौरी महतोले जानकारी दिएका छन्। करिब एक वर्ष अघि नेपाली कङ्ग्रेस परित्याग गरी कुशवाहा माओवादी केन्द्रमा प्रवेश गरेका थिए भने मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध प्रदेशसभामा बागी उम्मेदवारी दिएपछि माओवादीले उनलाई कारबाही गरेको थियो। माओवादीले कारबाही गरे पनि कुशवाहाले माओवादीकै सहयोगमा सत्तारूढ 5 दलीय र एमाले नेतृत्वको गठबन्धनलाई पराजित गर्दै प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। बाँके क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 बाट निर्वाचित बादशाह कुर्मीलाई शपथ नगराउन लुम्बिनी प्रदेश प्रमुख समक्ष निवेदन परेको छ। महिला अधिकार मञ्च बाँकेले नेपाली कंग्रेसबाट निर्वाचित बादशाहलाई शपथ नगराउन प्रदेश प्रमुख अमिक शेरचन समक्ष उजुरी दिएको हो। प्रदेश सांसद निर्वाचित बादशाहमाथि नेपालगञ्ज उपमहानगरपालिका 17 बस्ने निर्मला कुर्मी र नकुनी धोबीको अपहरण तथा हत्या गरेको आरोप रहेको छ। अधिकारकर्मी रुबी खान सहितले निर्मला कुर्मीको न्याय पाउनुपर्ने मागसहित 2078 असोजमा नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरेका थिए। त्यसपछि सरकारले निर्मला कुर्मी हत्या छानबिन गर्न गृह मन्त्रालयका सचिव हिरालाल रेग्मीको नेतृत्वमा छानबिन समिति समेत बनाएको थियो। चीनले नेपालतर्फ वस्तु आयात गर्न सक्ने गरी हुम्लाको यारी नाका पनि खुला गरेको छ। हुम्लाको यारी हुँदै सोमबार 8 ट्रक माल वस्तु नेपालतर्फ भित्रिएको हुम्ला स्थित भन्सार कार्यालयले जनाएको छ। हुम्लाको यारी नाका भन्सार कार्यालयका प्रमुख रामराज जैसीले नेपालतर्फ माल वस्तु भित्रिएको पुष्टि गरेका छन् र हामीलाई प्राप्त जानकारी अनुसार 8वटा ट्रकमा सामान नेपालतर्फ आएका छन् भन्दै जैसीले भने, के के सामान आएका छन् त्यो अहिले ठ्याक्कै भन्न नसकिने अवस्था छ। यता नेपाल स्थित चिनिया दूतावासले पनि हुम्लाको नाका एकतर्फ सञ्चालनमा आएको पुष्टि गरेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा 50 अर्ब तरलता पठाउने भएको छ। तरलता व्यवस्थापन गर्न साधारण प्रकृतिको रिपो मार्फत 45 दिनको लागि उक्त तरलता बैंकिङ प्रणालीमा पठाउन लागेको केन्द्रीय बैंकले जनाएको छ भने पुसमा आयकरको पहिलो किस्ता भुक्तानी गर्दा प्रणालीबाट राजस्वको रूपमा ठूलो पैसा जाने र राष्ट्र बैंकले पुनर्कर्जा नवीकरण गर्दा प्रणालीमा थप दबाव पर्न सक्ने भएकाले रिपो मार्फत बैंकिङ प्रणाली तरलता पठाउन लागेको हो। आन्तरिक ऋण परिचालन गर्ने बैंकहरूले पनि राष्ट्र बैंकसँग स्थायी तरलता सुविधा मार्फत एसएलएफ सापट्टि लिनुपर्ने अवस्था सिर्जना हुने भएपछि राष्ट्र बैंकले उक्त मौद्रिक औजार मार्फत तरलता बढाउन लागेको जनाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ नेपाल T20 update राख्न चाहे। हुसेन तलतको अर्धशतक मद्दतमा विराटनगर सुपर किङ्सले बुधबार पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्दै नेपाल T20 लिगमा पहिलो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा तलतको अभिजित 50 रन मद्दतमा विराटनगरले 150 रनको लक्ष्य 17.5 ओभरमै 4 विकेट गुमाएर पूरा गरेको हो भने अलराउन्ड प्रदर्शन गरेका तलतले 2 विकेट समेत लिएका थिए भने पोखराको भने यो लगातार चौथो हार भएको छ। लगातार 3 हारपछि पोखराले कप्तान परिवर्तन गर्दै शरद भेषावकरको स्थानमा उपुल थरङ्गालाई कप्तान नियुक्त गरे पनि जित दिलाउन सकेनन्। दर्शक महानुभावहरू, गत साताको कुरा हो। पोखराको विमानस्थल अगाडि एक सरकारी अधिकारीले काठमाडौँबाट पोखरा गएका दुई सञ्चारकर्मीलाई विशेष खालको फलफुलको स्वाद चाख्न प्रस्ताव गरे। ती सञ्चारकर्मीले पनि विशेष फलफुल भनेपछि नाइ भन्न सकेनन्। उल्टै कौतूहलतापूर्ण प्रश्न गरे, विशेष खालको फलफुल चाहिँ भनेको के हो? ती अधिकारीले जवाब फर्काए, मुस्ताङको अम्बा। ती अधिकारी र सञ्चारकर्मीद्वय पैदलै अलिपरको ठेलासम्म पुगे। आखिर रहेछ त्यही ठुला फर्सी जत्रा अम्बा। ठेलामा अम्बा देखेपछि ती सञ्चारकर्मीद्वयले हाँसो थेग्न सकेनन्। भारत, थाइल्यान्ड र युगाण्डाबाट नेपाल आयात गरेर पछिल्लो एक महिनादेखि बजारमा बग्रेली बेच्न थालिएको अम्बा थियो त्यो, तर पोखराका बजारमा त्यसलाई मुस्ताङको विशेष खालको अम्बा भन्दै बिक्री गर्ने गरिएको रहेछ। दर्शक महानुभावहरू, तपाईँहरूले उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, बुधबार बिहान 8:30 बजेतिर प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसभित्रै विद्यार्थीबीच झडप भएको थियो। धारिलो हतियार बोकेका विद्यार्थीको समूहले अर्को समूहलाई जथाभावी प्रहार गर्न थाल्यो। त्यहाँका विद्यार्थी झगडा छुटाउने भन्दा पनि भागेर ज्यान बचाउनेतर्फ लागेका थिए। स्थिति रक्तपातपूर्ण हुन थालेको धेरै बेरपछि प्रहरी क्याम्पसमा पुगेको थियो। घटना अनेरासोबियु आरआरआर कमिटिका अध्यक्ष मदन भण्डारी, उपाध्यक्ष लोकेश खड्का र विद्यार्थीहरू हर्क बोहरा, रवि मगर, ईश्वर विष्ट घाइते भएका छन्। दर्शक महानुभावहरू, घटनामा घाइते भएकाहरू मध्ये अनेरासोबियु आरआर कमिटिका अध्यक्ष मदन भण्डारीलाई गम्भीर चोट लागेको समेत बताइएको छ भने उनको काठमाडौँ मोडल अस्पतालमा उपचार भइरहेको छ। झडप हुने विद्यार्थीहरू एकै संगठनका हुन्, तर घटना किन र कसरी भयो भन्ने कुरा अझै स्पष्ट खुल्न सकेको छैन। तर उनीहरू विगत एक महिनादेखि सामान्य कुरामा पनि विवाद गर्दै आएको एक विद्यार्थी बताउँछन्। उनको भनाइअनुसार त्यही चलिरहेकै बेलामा मंगलबार भलिबल खेलिरहेको बेलामा आँखा तरेर हेरेको भन्दै कुबेर जेठा लगायतले केही विद्यार्थीलाई कुटपिट पनि गरेका थिए। उनी भन्छन्, निकै अघिदेखि उनीहरूबीच कुराकानी मिलिरहेको थिएन। त्यही माथि हिजो कुटपिट नै भयो। हिजो कुटाई खाएकाहरूले आज बदला लिएको जस्तो लाग्यो। जेठारा गत वर्ष शिक्षकलाई कुटेर क्याम्पसबाट निष्कासित भएका विद्यार्थी हुन्। जेठारा क्याम्पसबाट निष्कासित भए पनि नियमित क्याम्पस आइरहने विद्यार्थीहरू बताउँछन्। एक विद्यार्थीको भनाइअनुसार जेठारा यो वर्ष क्याम्पसमा पुनः भर्ना भएका छन्। दर्शक महानुभावहरू, आपसी विवादकै कारण आरआर क्याम्पसभित्रै खुकुरी प्रहार भएको निष्कर्ष अहिले निकालिएको छ। यद्यपि यसबारेमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।